नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अपडेट दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। निजी स्तरबाट बनेको नेपालकै पहिलो एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा अहिले के के काम भइरहेको छ सम्पूर्ण अपडेट दिँदैछौँ। अहिले तपाईँ ताजा दृश्य देखिरहनु भएको छ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको र यो दृश्यमा अहिले तपाईँ देखिरहनु भएको यो ठाउँ रहेको छ। यसमा अब प्याराफिटको काम पनि सुरु भएको छ। कुल चारवटा कामहरू अहिले एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा भइरहेको छ र सबैले जिज्ञासा थियो कि एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा प्याराफिटको निर्माण कहिले हुन्छ भन्ने जुन जिज्ञासा थियो, अब भने त्यो जिज्ञासा मेटिने भएको छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा प्याराफिटको लागि काम अगाडि बढिसकेको छ। यो भिआइपी बिल्डिङको ठिक अगाडिको भागमा पहिलो चरणमा यो प्याराफिट निर्माणको लागि सुरुवात भइसकेको तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर अब पिल्लर उठाउने कामहरू सँगसँगै सुरुवात भइरहेको छ। त्यसैगरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा यहाँ देख्न सक्नुहुन्छ भवनको कामहरू भइरहेको छ भने यो भिआइपी बिल्डिङको कामहरू पनि क्रमशः अगाडि बढिरहेको छ। त्यसैगरी अर्को एउटा नयाँ काम पनि थपिएको छ। डिजिटल स्कोर बोर्डको लागि यहाँ देख्न सक्नुहुन्छ काम सुरु भइसकेको छ। डिजिटल स्क्रिनको लागि यो पिल्लरहरू उठाउने काम पनि यहाँ सँगसँगै अगाडि बढिरहेको तपाईहरुलाई यो दृश्यमा देखाउन चाहन्छौँ। यसरी खुसीको खबर छ। अब प्याराफिटका साथमा डिजिटल स्कोर बोर्डको लागि पनि यहाँनिर कामहरू एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा सुरुवात भइसकेको छ। यहाँनिर पिल्लर उठाएर अब यो चारवटा पिल्लरहरू राखेर कामलाई अगाडि बढाइएको छ। यो भिआइपी बिल्डिङमा तेस्रो स्टेपको ढलान भइसकेपछि अब चौथो ढलानको लागि पनि पिल्लरहरू उठाउने कामहरू क्रमशः सुरु भइरहेको छ। त्यसैगरी यहाँनिर ग्राउन्डको कन्डिसन पनि एकदम मेन्टेनेन्स गरेर राखिएको छ। फ्लड लाइटको काम यसअघि नै भइसकेको छ, सकिसकेको छ भने त्यहाँ अब टेस्टिङको कामहरू अब चलिरहेको छ। कुल यो एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा 30,000 क्षमताको प्याराफिट रहनेछ, अट्नेछ। त्यसैगरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा ड्रेनेज सिस्टमको पनि व्यवस्था भएको छ। यहाँ ग्राउन्डमा भएको पानीहरू यो ड्रेनेज मार्फत पानीहरू तैरिने व्यवस्था पनि यो ग्राउन्डमा मिलाइएको छ। त्यसैगरी डिजिटल स्क्रिनको लागि 12 मिटरको लम्बाइ र 6 मिटरको यसको उचाइ रहनेछ डिजिटल स्क्रिनको र यो काम अबको तिहारसम्ममा सक्ने गरी कामहरू अगाडि बढिरहेको छ। यो जुन भिआइपी बिल्डिङको अगाडिको प्याराफिटको काम र त्यसपछि डिजिटल स्कोरबोर्डको कामहरू चाहिँ तिहारसम्म सक्ने लक्ष्य रहेको जनाइएको छ। यसरी क्रमशः अब प्याराफिटको कामहरूलाई अगाडि बढाउँदै जाने, सुरुमा भिआइपी बिल्डिङको एरियाको प्याराफिट निर्माण गरिने र त्यसपछि अरू प्याराफिटहरू पनि बिस्तारै यो एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा राख्दै जाने जनाइएको छ। यो अपडेट तपाईहरुलाई दियो हामीले एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको। भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै भिडियो ल्याउने नै छौँ। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।